सबैलाई जय मसीह, येशूको जय होस्, हामी सबैको भलो होस्। तपाईँहरूको माझमा चाहिँ आज मैले चाहिँ हामी कसलाई खोज्दैछौँ भन्ने विषयमा चाहिँ आज हामी हेर्नेछौँ। साँच्चै नै हामी संसारमा चाहिँ धेरै कुराहरू खोजिराखेका हुन्छौँ है। हामीले चाहिँ जन्मेदेखि मृत्युसम्म चाहिँ धेरै कुराहरू खोज्छौँ होइन, थाहा पाउँछौँ, पत्ता लगाउँछौँ। मानव जाति भएको कारणले चाहिँ हामीलाई चाहिँ खोज्न मनपर्छ। आज मानिसहरूले किन त नि धेरै खोजिरहेको छन्? अहिले हामी केमा छौँ? आज हामी चाहिँ अहिले चाहिँ पृथ्वीमा छौँ होइन। आफ्टर डेथ अनन्त जीवनको लागि आज धेरै मानिसहरूले होइन ईश्वरलाई, ईश्वर भक्ति अनि त्यसपछि परमेश्वरलाई खोजिरहेका छन्। हो, आज धेरै व्यक्तिहरूले त्यही परमेश्वरलाई खोज्दैछन् जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज धेरै व्यक्तिहरूले चाहिँ येशूलाई खोज्दैछन् र सत्य ईश्वरलाई चाहिँ खोज्दैछन्। र सत्य ईश्वर खोज्ने क्रममा आज धेरैले चाहिँ येशूलाई भेटाइसकेका छन्, तर कोही कोहीले चाहिँ अझै भेटाउने क्रममा छन् है। त्यही भएर साँचो प्रभु, साँचो ईश्वर हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। र हामीले बाइबलमा हेऱ्यौँ भने यूहन्ना 8:32 अनुसार तिमीहरू सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। हेर्नुहोस् है, तिमीहरू सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। यदि तपाईँलाई फ्रिडम है, आज धेरै व्यक्तिहरू, धेरै मानिसहरू they want freedom के होइन, उनीहरूलाई स्वतन्त्र चाहिन्छ। तर वचनले यहाँ भनेको छ सत्यलाई जसले चिन्छ त्यो स्वतन्त्र हुन्छ है। यदि तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छ भने तपाईँ स्वतन्त्र व्यक्ति हो, तपाईँ स्वतन्त्र भइसक्नु भएको छ। त्यही भएर चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आज हामीले खोज्दै गर्दा है, हामीले खोज्दै गर्दा चाहिँ हामीले के खोज्दैछौँ त्यसले धेरै फरक पार्छ। हाम्रो उद्देश्य के हो होइन। आज धेरै व्यक्तिहरूको, सबै मानिसहरूको उद्देश्य एउटै मात्र छ, त्यो उद्देश्य हो स्वतन्त्रता, freedom. Everyone needs freedom. र वचनले यहाँ भन्छ येशूमा मात्र त्यो स्वतन्त्रता छ, येशूमा मात्र त्यो मुक्ति छ है। त्यसै गरी हामीले यूहन्ना 14:6 अनुसार हामीले हेऱ्यौँ भने बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेको छ। बाटो र सत्य म नै हुँ भनेको को भन्दाखेरि येशू ख्रीष्ट। बाटो, सत्य र जीवन हाम्रो येशू ख्रीष्ट नै हुनुहुन्छ, हाम्रो परमेश्वर नै हुनुहुन्छ। त्यही भएर उहाँ बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। हेर्नुहोस् है, त्यही भएर हामीले कसलाई खोज्दैछौँ, कोसँग हिँड्दैछौँ होइन, कसको महिमा गर्दैछौँ, त्यसले धेरै फरक पार्छ प्रियहरू। बाटो, सत्य र जीवन येशू नै हुनुहुन्छ, स्वतन्त्रता दिने येशू नै हुनुहुन्छ। नम्बर 1 मा हामीले हेऱ्यौँ स्वतन्त्र कसले बनाउँछ भन्दाखेरि येशू ख्रीष्टले, उहाँले। र बाटो, सत्य र जीवन कसमा भन्दा येशू ख्रीष्टमा। यसले हामी के बुझ्छौँ भन्दा येशू सत्य हुनुहुन्छ। यूहन्ना 10:9 अनुसार ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ भनेको छ। हेर्नुहोस् है, ढोका येशू ख्रीष्ट नै हुनुहुन्छ है, उहाँ बाहेक अरू कतै पनि होइन हामीले शान्ति, आनन्द, स्वतन्त्रता, अनन्त जीवन हामीले येशूमा मात्र पाउँछौँ। त्यही भएर प्रियहरू, म आज तपाईँहरूलाई भन्न चाहन्छु, हामी कुन बाटोमा छौँ त? हामी कोसँग छौँ त? हामीले कसलाई खोज्यौँ त? होइन, हामी कसलाई खोज्दैछौँ त भन्ने कुराले धेरै फरक पर्छ हाम्रो जीवनमा। ढोका म नै हुँ भनेर, ढोका म नै हुँ भनेको चाहिँ प्रभु येशू ख्रीष्ट। परमेश्वरलाई महिमा भएको होस्। आज हामी अनन्त जीवनमा छौँ, आज हामी स्वतन्त्रमा छौँ, आज हामी आनन्दित छौँ, शान्तिमा छौँ, खुसी छौँ। के को कारणले भन्दाखेरि केवल हाम्रो येशू प्रभुको कारणले।
मलाई पनि परमेश्वरले चुन्नुभयो। आज येशू नहुनुभएको भए म आज यो संसारमा हुन्थिनँ है। मत्ती 7:7 अनुसार जसले खोज्छ त्यसले पाउनेछ। हेर्नुहोस् है, आज परमेश्वरले मलाई चुन्नुभयो हैन। आज म आनन्दमा छु, शान्तिमा छु। आज मेरो परिवार, मेरो मम्मी सबै हामी शान्तिमा छौँ। के को कारणले भन्दाखेरि येशू क्रिस्टले हामीलाई चुन्नु भएको कारणले, आज येशू क्रिस्टलाई मैले पाएको कारणले। त्यही भएर हामी कसलाई खोज्दैछौँ, कोसँग हिँड्दैछौँ हैन, त्यसले धेरै फरक पार्छ। अनि म तपाईँलाई अन्तमा यही भन्न चाहन्छु कि म येशूमा हिँड्दैछु, म अरूसँग भर पर्दिनँ, मलाई वास्ता लाग्दैन। म साँचो ट्रुथ बोल्दा चाहिँ म कसैको नि वास्ता लाग्दैन। कसले मलाई के भन्यो मलाई केही पनि फरक पर्दैन, तर येशूले मलाई के भन्नुभयो त्यसले मलाई धेरै फरक पार्छ। अरूको लागि जिउनु त्यो एकदम बाइबलले भन्छ अरूको लागि जिउनु त्यो ठुलो कुरो, तर येशूसँग भएर अरूको लागि जिउनु भनेको त्यो झन् महान कुरा हो। त्यही भएर येशूको वचनमा अनि प्रार्थनामा, उपवासमा, येशूसँगै हरेक पल येशूसँगै हामी रह्यौँ भने हाम्रो जीवन अनि एकदम खुसी हुन्छ, हामीमा खुसी मिल्छ अनि हामी एकदम सहज हुन्छ। त्यही भएर प्रियहरू, म तपाईँहरूलाई अन्तिममा यही भन्न चाहन्छु कि येशू नै मुक्तिदाता हुनुहुन्छ, येशूमै शक्ति छ, येशूमै शान्ति छ, येशूमै स्वतन्त्रता छ। बाटो, सत्य र जीवन येशू नै हुनुहुन्छ। तपाईँ जसलाई खोज्दै हुनुहुन्छ नि, उहाँ येशू नै हुनुहुन्छ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला र येशूले तपाईँहरूको जीवनमा परिपूर्ण आशिष दिनुभएको होस् भन्दै आजको भिडियो यहीँ अन्त गर्दछु। हुन्छ, जय मसीह।